जय मसीह मण्डली परिवार, आज फेरि पनि 8 अप्रेलको दिन परमेश्वरको जीवित वचन सधैँ झैँ हेर्नेछौँ। वचनको विषय रहेको छ शून्यदेखि नायकसम्म। न्यायकर्ताको पुस्तक 11:1 देखि लिएर 10 खण्डबाट आउनुहोस्, वचनको निमित्त छोटो प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। तपाईँको जीवित वचन बुझ्ने सामर्थ्य हामीलाई दिनुहोस् बुबा। वचनको गहिरो गुप्त कुराहरू प्रकाश गरिदिनुहोस् बुबा, ताकि त्यो वचन बुझिकन दिन प्रतिदिनको कार्यमा उतार्न सकौँ। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको खण्डलाई तपाईँ अनि मैले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। एक साहसी योद्धा यिप्तह थिए, तर उसको पृष्ठभूमिको कारणले गर्दा उसलाई एक अगुवाको जिम्मेवार मिलेन। उसको पिता गिलगात र आमा चाहिँ एक वेश्या थिइन्। यही कारणले उसको कान्छी आमा अनि भाइहरूले उसलाई सही प्रकारले व्यवहार गरेनन्। उसको कान्छी आमापट्टिको भाइहरूले भने, तिमी अर्की आमाको छोरा भएकोले हाम्रो पिताको घरानाको पैतृक सम्पत्ति पाउने छैनौ। त्यही कारणले गर्दा यिप्तह पिताको घरबाट अनि सम्पूर्ण घरबारबाट हटाइए। हामी कल्पना गर्न सक्छौँ कि यिप्तहको बाल्यकाल चाहिँ कति दुःख लाग्दो थियो। जब कसैले हामीलाई माया गर्दैन भने हाम्रो परिवार चाहिँ हामीलाई माया गर्ने साथै हामीलाई अपनाउने हुन पर्दछ। परिवारबाट तिरस्कार हुनु चाहिँ एक दुःखलाग्दो कुरो हो। यसलाई सबैले अनुभव गरेको हुन्छ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ हुनसक्छ हामी विभिन्न कठिनाई अनि दुःखलाग्दो परिस्थितिमा छौँ। हाम्रो परिवार अनि अरूहरूबाट तिरस्कृत भएका छौँ होला। हुनसक्छ काम अनि शब्दबाट हामीलाई अयोग्य छ भनेको होला, तर परमेश्वरले हामीलाई अनि हाम्रो दुःखलाग्दो कुरालाई उहाँको हातले नसोचेको सुन्दर आकार दिनुहुन्छ। यिप्तहको जीवनले हामीलाई परिस्थितिबाट माथि उठ्नु भनी सिकाउँदछ। पीडित व्यक्ति त्यो हो जो परमेश्वरमा ढुक्कै हुँदछ। यिप्तहले अन्त्यमा परिवारबाट इज्जत पाए, तर पहिले उनले परमेश्वर अनि आफूमा विश्वास गर्दछन्। परमेश्वरको सहयोगद्वारा हामीलाई विगतको दुःखबाट चङ्गाई मिल्दछ। विगतले हामीलाई तानेर तल झार्दैन, तर यिप्तह झैँ हामीले पनि परमेश्वरमा ठूलो विजय बन्दछौँ। आमेन। तपाईँ अनि मेरो जीवनमा विगतमा भएका दुःख कष्टहरूले आज तपाईँ अनि मलाई परमेश्वरमा नजिक बनाउँदछ। तपाईँ अनि मैले विगतको दुःखहरू सम्झेर त्यसमा अनि रोएर बस्ने होइन, तर परमेश्वरलाई जब हामीले खोज्दछौँ अनि पुकार्दछौँ अनि आज त्यो दुःखहरू कष्टहरूको बिचमा परमेश्वरको विजय हामी पाउन सक्छौँ। जसरी यिप्तहलाई आफ्नो परिवारबाट हेला भएका थिए, तर परमेश्वरमा उनले विजय हासिल गरेका छन्। कहिले पनि उनले आफ्नो आत्मविश्वासलाई र परमेश्वरमा भरोसा गर्न छोडेनन्। त्यसै कारणले गर्दा उसले विजय पाएका हामी पाउँछौँ। तपाईँ अनि मेरो जीवनमा पनि दुःख कष्ट होला, समस्याहरू होला, कठिनाइहरू होला, तर स्थिर रहौँ, आत्मविश्वास परमेश्वरमा भरोसा गरौँ, ताकि उहाँले विगतको दुःखबाट हामीलाई चङ्गाई गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ अनि अर्को तहमा उहाँको अर्को महिमामा हामीलाई उचाल्नुहुनेछ। अनि तपाईँ अनि मेरो जीवनमा नयाँ कामहरू हुन थाल्दछ। प्रभुलाई स्तुति भएको होस्। आउनुहोस्, आजको वचनको निमित्त प्रार्थना गरौँ। प्रभु येशू, धन्यवाद, हामीलाई योग्य ठान्नुभयो, किनकि तपाईँले हाम्रो परिस्थितिबाट उठ्न हामीलाई प्रेम अनि सहायता गर्नुभएको लागि। तपाईँ प्रभुको प्रेम र अनुग्रह अनि कृपा दया सदा सर्वदा हामी तर्फ रहेको कारणले गर्दा बुवा हामी विजय हुन सकेका छौँ। सबै कुराहरूमा स्वस्थ अनि रहन सकेका छौँ बुवा। तपाईँलाई धन्यवाद। तपाईँ उचालिनुहोस् बुवा, अनि सारा सृष्टिमा बुवा तपाईँको नाउँद्वारा मानिसहरू तपाईँप्रति फर्किन सकेको हुन् बुवा। प्रभु येशू, तपाईँ प्रभु सारा सृष्टिमा अधिकार गर्नुहोस् बुवा। धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि बुवा। धन्यवाद। आशिष दिनुहोस् हामी सबैलाई यस जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।